सप्तरीको राजविराज स्थित भूमि सुधार तथा मालपोत कार्यालय परिसरमै पछिल्लो एक महिनामा चारवटा चोरीका घटना भएपछि सेवाग्राही र कर्मचारीहरूमा त्रास बढेको छ। शुक्रबार मात्रै दुईजनाको नगद र मोबाइल चोरी भएको घटनाले कार्यालयको सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठाएको छ। सप्तरीको राजविराज स्थित रहेको भूमि सुधार तथा मालपोत कार्यालय परिसरभित्रै पछिल्लो एक महिनामा चारवटा चोरीका घटना भएका छन्। कार्यालय परिसरमै बारम्बार चोरीका घटना हुन थालेपछि सेवाग्राही तथा कर्मचारीहरूमा चिन्ता बढेको छ। शुक्रबार पनि कार्यालयमा चोरीको छुट्टा छुट्टै दुईवटा घटना भएको छ, जहाँ पैसा र मोबाइल चोरी भएको छ। राजगढ गाउँपालिकाबाट लाल पूर्जा लिन आएका एक वृद्धको गोजीबाट भिडभाडको मौका उठाउँदै एक युवकले मोबाइल चोरी गरेका छन् भने जिल्लाको बोधे वर्षाइन नगरपालिका 8 का रामकुमार यादवको गोजीबाट पनि सोही युवकले 21,000 रुपैयाँ चोरी गरेको घटना कार्यालयमा जडान गरिएको सीसीटीभी क्यामेरामा कैद भएको देखिन्छ।
मलाई त सर थाहा भयो कि यहाँ त अनि सेवा सुविधा केही छैन यहाँ नागरिककोहरूले। अनि यहाँ त सबै यहाँ लुट्ने खालको जति सबै मात्रै छ। अनि किनकि अर्काको खल्तीमा पैसा राखेको छ, मोबाइल राखेको छ। अनि अर्को अङ्कलले पनि आज भर्खरै मोबाइल पनि चोरी भएको छ। अनि यहाँ त मालपोतमा चोरीको कारोबार मात्रै हुन्छ, अरू कामको सेवाहरूको केही काम त यहाँ छैन। चोरी बाहेक अरू कुनै कामै छैन यहाँ।
कार्यालयको परिसरमै भिडभाडको फाइदा उठाउँदै चोरीको घटना बढेको बताउँदै कार्यालय आउँदा गोजीबाट 21,000 चोरी भएको सेवाग्राही रामकुमार यादवले दुखेसो सुनाए। यसअघि पनि सोही कार्यालयमा कार्यरत कम्प्युटर अपरेटर रामनन्दन चौधरीको नाममा दर्ता रहेको निजी मोटरसाइकल कार्यालय परिसरबाटै चोरी भएको थियो। कार्यालय परिसरभित्रैबाट मोटरसाइकल चोरी भएपछि कार्यालय आउन जान कठिनाई भइरहेको रामनन्दन चौधरी बताउँछन्।
उहाँले चाहिँ अब सोद्धाखेरि हामी चाहिँ अनुसन्धानमा छौँ सर, अब भन्नुहुन्छ, त्यति मात्रै भन्नुहुन्छ, अब के भन्नु सर। सोद्धाखेरि अब के भन्छ, जिपमा आउँदाखेरि उमै भन्नु न, सार्वजनिकमा आउँदाखेरि मलाई बडो अप्ठ्यारो हुन्छ सर, किनभने त्यो घरिघरि रोक्नुहुन्छ, टाइममा चाहिँ आउन मलाई ढिलो नै भइहाल्छ सर। त्यही भएर मैले चाहिँ कार्यालय प्रमुखलाई पनि भनेको थिएँ सर, अब यसरी गर्दाखेरि मलाई ढिलो ढिलो हुन्छ, म टाढाबाट आउँछु, मौलीबाट आउँदाखेरि मलाई अलिकति अप्ठ्यारो हुन्छ, अब हेल्प गरिदिनु पऱ्यो। अनि यहाँ चाहिँ अफिसमै एउटा बाइक राख्नुभएको थियो।
कार्यालय परिसरभित्रै बारम्बार चोरी जस्ता घटना हुनु दुखद विषय भएको भूमि सुधार तथा मालपोत कार्यालय राजविराजले जनाएको छ। यस्ता घटनालाई रोक्न सुरक्षा व्यवस्थालाई थप कडाई हुनुपर्ने सेवाग्राहीले आवाज उठाउँदै आए पनि जिल्लाको सुरक्षा निकाय मौन हुनुले सेवाग्राही र कर्मचारीलाई थप चिन्ता बढाएको छ।